फाइनली जस्ट अहिले चाहिँ हामी चाहिँ के गरिसक्यौँ भने प्लान्ट दिनको लागि चाहिँ प्लान्ट दिने ठाउँमा पनि आइसक्यौँ। अनि Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। सो मौसमहरू चाहिँ पुरा जाडो भइरहेछ अनि म चाहिँ अहिले के गरिरहेको छु भने आफ्नो काममा चाहिँ निस्किन आँटेको छु साथीहरू। त्योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई म के हेरिदिन्छु भने यो साला भँगेराहरू चाहिँ एकदमको हुन्छ नि बुद्धु हुन्छ नि, एक नम्बरको मूर्ख हुन्छ कि जस्तो लाग्यो क्या मलाई साथीहरू। बरु तिनीहरूभन्दा त चलाक त कुखुरा हुन्छ जस्तो लाग्यो क्या। भँगेराले चाहिँ यहाँ चाहिँ चराको गुड लगाइरहेछ है, त्यही ल्याएर हालेको हालै गर्छ भँगेराले चाहिँ पुरा दिनै पछि दिनै पछि हाल्छ होइन त मम्मी? दिनै पछि यहाँ चाहिँ भँगेराले चाहिँ गुड हाल्छ। अनि यो चाहिँ सटर त अब हालेर मात्र हुँदैन, यस्तो यस्तो पनि गर्नुपर्छ है। यो घुम्यो नि त। अनि अन्डा डेली अन्डा पारेको पारेकै फुटाएको फुटाएको, पारेको पारेकै फुटाएको फुटाएको यतैतिर छ। अहिले दुईजना पुरा जोडी आएर यहीँ पार्छ है। एक नम्बरको बुद्धु हुन्छ नि, दिमागै छैन यो भँगेराहरूको त, पुरै दिमागै छैन क्या। आउँदैछ अहिले फेरि तिनीहरूले बेलुकासम्म चाहिँ मेहनत गरेर खुन पसिना एक गरेर चाहिँ यहाँ चाहिँ सब ल्याएर राख्छ अनि फेरि आफै फुटिहाल्छ साथीहरू। भँगेराले जेसुकै गरोस् तर मैले चाहिँ आफ्नो काम चाहिँ गर्नुपर्ने छ साथीहरू। अनि म चाहिँ अहिले कहाँ हिँड्नु आँटेको भने सो रेस्टुरेन्ट चाहिँ ओपनिङ पनि हुनेवाला छ। सामानहरू पनि धेरै नै आइसक्यो, अरू अरू त आइसक्यो, अरू त के भन्नु, किचनको सामानहरू, प्लेटहरू, कटलेरीहरू सबै आइसक्यो साथीहरू। सो हामीले चाहिँ धरान किचनबाट लिएको थियौँ अनि हिजो चाहिँ डेलिभरी गयो, डेलिभरी गरेर चाहिँ हिजो गयो। अनि आज चाहिँ के हुन्छ भने हाम्रो चाहिँ अनबक्सिङ हुन्छ। अलमोस्ट 5 डे पनि लाग्दैन हामीलाई, 3-4 दिन या 5 दिनभित्रमा त मेरो चाहिँ खुलिन सक्छ है साथीहरू। सो भँगेरालाई छोडिदिउँ हामी, आफ्नो मात्र कारोबार गरौँ है त। सो मेरो मोटरसाइकल चाहिँ यहाँ छ, अब चढेर चाहिँ निस्किनु पर्ने। अनि यहाँ चाहिँ क्यामेरा रेडी छ, मोटो भ्लग पनि गर्छु अब म।
सो फाइनली जसरी चाहिँ म घरबाट पनि निस्किसकेँ। अब धेरै दिन पछाडि मोटो भ्लग गरेँ। अस्ति लगभग कति भइसक्यो भने 20 दिन जति भइसक्यो क्यामेरा ननिकालेकै मैले। पुरा फुल टु फुल आफूले आफूलाई ब्रेक दिँदै आफ्नो काम गर्दै आफ्नो पर्सनल काम हुन्छ नि विदाउट क्यामेरामा चाहिँ म गर्दै बसिरहेको थिएँ है। सो फेरि मलाई चाहिँ के भयो भने अब भ्लगिङ त गर्नु मन लाग्छ नि, आफूलाई पनि एकदमै धेरै गर्नु मन लाग्दो रहेछ क्या। जस्तै क्यामेरामा आउनु मन लाग्ने अनि त्यो भ्लगिङ गर्न मन लाग्ने चाहिँ धेरै अगाडिदेखिको बानी छ नि त हाम्रो, त्यो बानी चाहिँ नहट्ने रहेछ क्या। हल्का केही न केही क्रेभिङ भएको जस्तो लाग्ने क्या, भ्लग गरौँ भ्लग गरौँ जस्तो लाग्यो। अनि त्यही दिन ग्याप गरेर चाहिँ अब फेरि finally I am back guys. So Gaighat बजारमा पनि हाम्रो चाहिँ लाइट पनि हालिसकेको छ साथीहरू। गाईघाट बजार एकदम ठुलो भइसक्यो त अब। अब त गाईघाट बजारमा पनि ट्राफिक रुल्स फलो गर्नुपर्ने भइरहेछ। तर पहिले पहिले चाहिँ गर्नै पर्दैन थियो क्या, जताबाट मन लाग्यो जे गर्नु मन लाग्यो आफ्नै पारामा जानु पाइन्थ्यो। तर अब चाहिँ ट्राफिक लाइट लागिरहेछ, ट्राफिकहरू दुई तिनजना एकै ठाउँमा बसिरहेको हुन्छ है। सो हाम्रो रेस्टुरेन्ट चाहिँ सिधा अगाडि देखिरहेको छ, यहीँदेखिको परदेखिको पनि खुल्दै रहेछ। यो चाहिँ अगाडिको हिमालयन होटल हो, यो पनि बवाल होटल हो साथीहरू। यहाँको गाडीको त वान अफ the best भनेर भन्छन् है त, अलिकति सबभन्दा ठुलो राम्रो पनि छ भनेर भन्छन् यो हिमालयन होटल पनि। सो हाम्रो छिमेकमा छ है, हाम्रो रेस्टुरेन्ट चाहिँ यहाँ छ। ओहो यो प्लम्बर दाई पनि आइसकेको छ।
पुरै पानी परिरहेछ आज चाहिँ, पुरै पानी परिरहेछ। धन्न अब यहाँ चाहिँ सानो खोला छ, त्यहाँ चाहिँ बाढी आएको रहेछ। यहाँ चाहिँ सानो खोला छ कि यस्तो ठुलो बाढी आउँछ, यस्तो ठुलो बाढी आउँछ कि साला गाउँै बगाउँछ। तर यो अहिले चाहिँ यो गाउँ चाहिँ योभन्दा 10 वर्ष अगाडि गाउँ बनाएको थियो र त्यस पछाडि चाहिँ घरहरू बनाएको। यतातिर यहाँ ठुलो बाढी आउँछ कि कुनै कुनै बेला चाहिँ त्यस्तो बाढी आउँछ। अनि हाम्रो चाहिँ यहाँ के हुँदैछ भने अहिले चाहिँ डोम बन्दैछ। यहाँ अङ्कलले चाहिँ पुरा डोम बनाउँदै हुनुहुन्छ है, होइन त अङ्कल? कार्की अङ्कल, कार्की अङ्कलले बनाउँदै हुनुहुन्छ डोम। त्यहाँ एउटा डोम बाँकी छ, ऊ त्यहाँ एउटा डोम बाँकी छ, त्यो पनि यो सबै बनिसक्यो, यो मात्र लास्ट बाँकी हो। हामीले खरै पाएको छैन क्या साथीहरू। यदि कसैको घरतिर चाहिँ खर छ भने चाहिँ हामीलाई चाहिँ सम्पर्क गर्नु होला साथीहरू। अस्ति एउटा आन्टीले आयो अरे होइन, यहाँ आयो, म यहाँ बसिरहेको थिएँ, खरमाथि चढी चढी बसिरहेको थिएँ म। अनि हेर्दै गएँ, यस्तो ठुलो स्वरले भन्यो, यस्ता खरहरू यहाँ रहेछ, हाम्रोसँग पनि खर थियो भनेर भनौँ, तपाईँहरूसँग खर थियो, हामीलाई चाहिँ चाहिरहेको थियो होइन। अनि म गएर हतार हतार गएर त्यो आन्टीलाई चाहिँ, आन्टी तपाईँहरू घर छ? अँ, खर छ भनेर नम्बर दियो मलाई। नौवटा मात्र नम्बर दिएछ, मैले कलै त्यहाँ गर्न बिर्सिहालेँ। नौवटा मात्र नम्बर दिएछ, नाम चाहिँ मैले थाहा पाएँ, तर छाप छाप चाहिँ त्यो आन्टीको गाउँतिर खोजेँ, तर मैले त्यो आन्टी कहिले पनि पाइनँ। हुन्छ नि, नौवटा मात्र नम्बर दियो, त्यो मिसिङ भयो क्या, केही मिस्टेक भयो क्या। 10वटा नम्बर टिप्नुपर्ने, नौवटा मात्र नम्बर टिपेछु। धन्न नाम चाहिँ याद थियो, नाम याद भएर पनि गाउँतिर छप्पा गाउँै याद थिएन हामीलाई। यतातिर भन्थ्यो अनि यतातिर गएर हामीले यति घरतिर खोजेर हामी आफू चिप्लोमा लडेर होइन, सो लडेर चाहिँ हामी चाहिँ उठेर पनि फेरि हामीले खोजेको, धेरै मिहिनेत गरेको हामीले है। खाल्टामा लडेर पनि हामी हुन्छ नि धुएर पनि त्यो आन्टीलाई खोजेको, तर पनि हामीले भेटिनौँ है साथीहरू। सरिता बुढाथोकी भनेर भन्थ्यो यता रातमाटेतिर, तर कता कता हामीले खोज्दा खोज्दा कसैको घर छर छिमेकतिर छ भने त्यहाँ चाहिँ यसो त्यहाँ भन्नु, यसो कन्ट्याक्ट गर्नु भनेर भनिदिनु साथीहरू।
नत्र खरै नआउने भयो, अरू खरै साला गाह्रो छ यार खर लिनलाई।
म चाहिँ अब चाहिँ रेस्टुरेन्टबाट पनि निस्किसकेँ, कामहरू खचाखच चलिरहेको छ। अनि अब अर्को काममा म हिँडेको, किनकि एउटै काम चाहिँ म चारतिर भ्याउनु पर्ने हुन्छ, घरि के के के। अहिले भर्खरै यहाँ आउँदाखेरि बाटोमा एउटा पेन्टिङको लागि पनि मलाई बोलाएर, तर म गइनँ त्यहाँ, टक्क बनाएर त्यो फरवर्ड गरिदिइहालेँ मोबाइलबाट मैले। त्यो प्लान्टहरू पनि ल्याउनु पर्ने छ, डेकोरेसनहरू पनि गर्नुपर्ने छ। अनि अहिले चाहिँ म जस्ट अहिले चाहिँ गमलाहरू पनि आइसक्यो, तर अहिलेसम्म केही आएको छैन भने प्लान्टै आएको छैन। अनि प्लान्टहरू चाहिँ रुख पुरा जमिनबाट निकालेर चाहिँ गमला हाल्नुपर्ने छ। यति यति धेरै मैले जम्मा जम्मी 5-6 वटा मैले भनेको छु होइन, त्योभन्दा 10वटै भनेको छु होला मैले। अहिले लिन जानुपर्ने म सायद निकालिदिइसक्नु भयो होला त्यहाँ, निकालिदिइसक्नु भएको छैन भने चाहिँ आफै निकाल्नुपर्छ गएर होइन, कोदालोले खनेर।
फाइनली जस्ट अहिले चाहिँ हामी चाहिँ के गरिसक्यौँ भने प्लान्ट दिनको लागि चाहिँ प्लान्ट दिने ठाउँमा पनि आइसक्यौँ। अनि हामीले चाहिँ जङ्गलको माटो अनि प्लस धेरैवटा प्लान्टहरू चाहिँ हामीले चाहिँ हाल्दैछौँ यहाँ सबै। यो पनि यो प्लान्ट छ हाम्रो, यत्रो धेरै प्लान्ट छ यहाँ हामीसँग साथीहरू। अर्को पनि यस्तै प्लान्ट छ हामीसँग। रुख हामीले चाहिँ हालिरहेको छौँ, रुख हालिरहेको छौँ। अब अर्को एउटा कटर पनि छ। अब सानो सानो प्लान्ट हालेर चाहिँ उगाउँदाखेरि धेरै टाइम लाग्छ भनेर चाहिँ अहिले के गर्न आँटेको भने हामीले चाहिँ ठुल्ठुलो प्लान्टै चाहिँ हाल्न आँटेको। आज पुरा प्लान्टेसन हुन्छ हाम्रोमा। अझै प्लान्ट गर्ने ठाउँहरू चाहिँ हाम्रो बनेको छैन, त्यही माथि त्यतिको पनि हालिदिने हामीले चाहिँ अब। सो यस्तो जङ्गल यस्तै हरियो बनाउनु पऱ्यो नि त, यस्तै फुलहरू फुल्ने होइन। पछाडि चाहिँ यत्रो धेरै प्लान्ट छ है, अब मजा आउँछ जस्तो लागिरहेछ मलाई, किनकि यो प्लान्ट चाहिँ अब जसरी भए पनि सार्ने भनेर सोचिरहेको, अब जसरी भए पनि यसलाई सार्नै पऱ्यो है साथीहरू है त। यो बाँच्नु पऱ्यो। अझै प्लान्टहरू आउँदैछ, ए अझै टन्नै छ नि प्लान्ट, एउटा दुईवटा तिनवटा ल। हामीले जमिनैबाट निकालेको यार, कस्तो लागिरहेको छ तपाईँले जमिनैबाट निकाल्दाखेरि?
जमिनबाट निकालेर दामी लाग्यो,
दामी लागिरहेको छ होइन। तर बाँच्ने हो कि नबाँच्ने हो त्यो चाहिँ प्रब्लम भयो क्या, त्यो चाहिँ हामीले भन्न सकिँदैन।
100% बाँच्छ नि।
हेरौँ है त, सो ब्लगमा थाहा पाइहाल्नुहुन्छ बाँच्छ कि बाँच्दैन। यत्रो धेरै प्लान्ट छ हाम्रो, एभोकाडो त हामीले सारेको छौँ हामीले, यो त कास्टिङ हो, अझै धेरै बाँकी छ, अझै सार्नुपर्ने। यसलाई पनि सार्नु पऱ्यो होइन त। ल यसलाई पनि सार्नु पऱ्यो। ल यो थिचिहाल्यो। यो झाडी नै लिएर गइदिनु। ल पारिजात ल
आउनुपर्छ।
ल है त, यसलाई पनि उखाल्यो। केही हुँदैन है यस्तो गर्दा,
हुँदैन, जागिर छ।
इन्जोय चाहिँ इन्जोय भइरहेछ। हामी यत्रो मिलेर चाहिँ गर्दैछौँ यहाँ। रात की रानी होइन त। यो प्लान्ट चाहिँ हामीले चाहिँ हाम्रो रेस्टुरेन्टमा राख्यौँ भने चाहिँ के हुन्छ भने यसले छुट्टै चाहिँ भाइब दिन्छ यसले चाहिँ। ल फाइनली जस्ट अहिले चाहिँ के भइसक्यो भने हामी चाहिँ प्लान्टहरू पनि लिएर आइसक्यौँ, भन्दा पनि प्लान्ट चाहिँ आइसकेको छ, यहीँ छ प्लान्टहरू सब, यहाँ छ प्लान्टहरू साथीहरू। यस्तो धमाधम काम चलिरहेको छ नि, यस्तो धमाधम काम चलिरहेछ है। अनि हाम्रो चाहिँ अहिले वायरिङहरू पनि हुँदैछ पुरा। ए अङ्कल, अङ्कलले चाहिँ घचाघच पेन्टहरू हाल्दै हुनुहुन्छ साथीहरू है। सो प्लान्टहरू चाहिँ घचाघच झर्दैछ हाम्रो है। यहाँ चाहिँ यति धेरै प्लान्टहरू छ नि, ओहो हो। अट्दैन कि हो त?
जरालाई पहिला हाल्ने कि जरालाई
यसको मेन जरा
यति यति राख्नु।
अझै चाहिन्छ, पर्दैन पर्दैन।
यो गरेपछि चाहिँ यसले तल दलियो बलियो भन्छ क्या यो।
सो फाइनली जस्ट अहिले कामसाम सकेर पनि जस्ट अहिले चाहिँ घर पनि आइसक्यो। अनि प्लान्टहरू टेन्सन छ, अब 2-4 दिनमा ओपनिङ गर्नुपर्ने छ। अनि अहिले बच्चा बच कामहरू यति साह्रो चलिरहेको छ नि साथीहरू है। सो तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला र thanks for watching. Next भ्लगमा भेट्नु होला। Bye bye guys.